आजको कथाको शीर्षक छ म। ए नानी पनि नेपाली? अचानक कसैले मेरो काँधमा स्पर्श गर्दै भन्यो। एकमन त लाग्यो सुनेको नसुने गरेर अघि बढौँ, तर फेरि अमिलो मनका साथ अनुहारमा बडो मेहनतले सिकेको स्विच अन स्विच अफ कृत्रिम मुस्कान अन गरेर म स्वर धनीतिर फर्किएँ। मेरो सामुन्ने सर्ट, प्यान्ट र ढाका टोपीमा सुसज्जित एकजना अधबैँसे भलाद्मी उभिएका थिए। हजुर, मैले बिस्तारै भने। लौ जाति भयो, ट्रेन 16 मिनट ढिला छ रे, कुरा गर्ने साथी भयो मलाई। उनले बडो विश्वास र आत्मीयताका साथ यसरी भने मानौ उनको र मेरो गन्तव्य एउटै थियो। म केवल मुस्कुराएँ मात्र, तर मनले बेचैन हुँदै भन्यो, उफ, अब कसरी काट्ने होला यो 16 मिनट। युजली म ड्राइभ गर्छु, तर यति बेला गाडी सर्भिसिङमा थियो, त्यसैले काम सकेर ट्रेनमा घर फर्कँदै थिएँ। अनि नानीको श्रीमान के गर्नुहुन्छ नि? अपेक्षित प्रश्नको यो पहिलो झटारो थियो उनको। मेरो विगतमा जे पनि थियो, राम्रो नराम्रो, त्यसलाई मेरो जीवनमा समावेश मान्छेहरूले त बुझेनन्, पत्याएनन् भने त्यसलाई म यी नितान्त बिरानाहरूसँग किन बाँडौँ? त्यसमाथि झुटो म बोल्न चाहन्न, सत्य म भन्न चाहन्न, त्यसैले पनि चुप बस्न रुचाउँछु। तर यो समाज लट्ठी लिएर पछि पर्छ, मलहम लगाइदिने बहानामा घाउ खोतलेर झनै गहिरो बनाइदिन्छ। किन देख्न नसकेको होला यो समाजले मलाई केवल म बनेर उभिएको? हजुर, म एक्लै छु, मैले यसरी भने मानौ कुनै अपराधको स्वीकारोक्ति गर्दैछु। ए, त्यसो भए श्रीमान नेपालतिरै हुनुहुन्छ? उनले अर्को प्रश्नको झटारो हाने। मेरो मनले आर्तनाद गर्यो, बस गर विद्वान, एक्लै हुनुको अर्थ श्रीमान नेपालमा हुनु होइन। म डिभोर्सी हुन सक्छु, विधवा हुन सक्छु, डिफेक्टो पार्टनर या अविवाहित हुन सक्छु, लेस्बियन हुन सक्छु र सबैभन्दा महत्त्वपूर्ण, मैले यस विषयमा केही भन्न बोल्न नचाहेको हुन सक्छु। आउने जाने त भइरहन्छ होला नि, होइन? उनी झन् उत्साहका साथ मेरो पछि परे। म अप्ठ्यारो मानेर चुप लागिरहेँ। नर्स हौ? उनले मेरो ड्रेसतिर हेर्दै अर्को प्रश्न गरे। हजुर, मैले बिस्तारै भने। स्टाफ नर्स हौ? उनले चुप लाग्ने छाँट देखाएनन्। मलाई थचक्क बस्न मन लाग्यो। के लिनु दिनु छ यिनको मेरो स्टाफ नर्स हुनु या इनरोल नर्स हुनुसँग? हजुर। यो संस्कार भन्ने कुरा पनि गतिलो त होइन। सात समुद्र पारी आएर पनि चेतनामा टाँसिरहन्छ। त्यसैले त यो अब्युज सहन्छौँ हामी, टर्रो खस्रो जवाफ दिनुको साटोमा। आफ्नो मनको हालत चाहे जेसुकै होस्, तर जवाफ अरूलाई नबिजाउने खालको हुनैपर्छ। कस्तो विडम्बना। यहाँ त नर्सिङमा टन्नै पैसा कमाइन्छ भन्छन्, नानीले आफ्नै घर किनिसक्यौ कि भाडामा बस्छौ? हे भगवान, यो 16 मिनट सकिनुभन्दा पहिले कतै प्रलय त आउँदैन? मेरो मन कल्प्यो। हजुर, आफ्नै घर छ, मैले मन मारेर भने। ओहो, राम्रो प्रगति गरे रहेछौ नानी। उनको स्वरमा खुसी थियो या ईर्ष्या, मैले वास्ता गरिनँ। कति वर्ष भयो रे यता आएको? 14 वर्ष हजुर। ए, वर्ष पनि त निकै भएछ नि। अब भने उनी अभिभावकको रूपमा प्रस्तुत भए। यसरी एक्लै बस्न हुन्न क्या नानी? यति राम्रो कमाइ हुने जागिर रहेछ, घरबार रहेछ, अब श्रीमानलाई पनि यतै ल्या। त्यसै बेला उतापट्टिको ट्र्याकमा विपरीत दिशातिर जाने ट्रेन आएर रोक्यो। मैले उतै लम्कँदै भने, माफ गर्नुहोला हजुर, मेरो ट्रेन आयो, पछि कुरा गरौँला। म लगभग बन्द हुनै लागेको ट्रेनको ढोकाबाट भित्र हम फालेँ। ट्रेन अघि बढेपछि मैले देखेँ ती भलाद्मी मुख बाएर मलाई लिएर अघि बढेको ट्रेनतिर हेर्दै थिए। उनको अनुहारमा मसँग सोध्नुपर्ने थुप्रै प्रश्नको ताँती बाँकी नै थियो सायद। मैले लामो सास फेरेँ। यो कस्तो नियति हाम्रो? हामी आफ्नो मेहनतले जहाँसुकै पुगौँ, जेसुकै बनौँ, हामीसँग पहिलो भेटमा कुराकानीमा सोधिने प्रश्नहरू यिनै हुन्। यी नितान्त व्यक्तिगत प्रश्नहरूलाई किन छोड्न सकिँदैन अर्को अर्को अझै अर्को पटकका लागि? किन हामी यी प्रश्नहरूलाई सम्बन्ध झ्याम्मिएपछिका लागि छोड्न सक्दैनौँ? किन हतार हुन्छ हामीलाई अरूको बारेमा, खास गरी एक्लै उभिएका स्वास्नी मानिसहरूको बारेमा सबै कुरा पहिलो भेटमै जान्न? किन उनीहरूलाई एउटा पुरुषसँग नजोडिकन हेरिन्न? किन जरुरी छ एउटी स्त्रीले बाउसँग, लोग्नेसँग या सन्तानसँग जोडिएर प्रस्तुत हुन?
के हाम्रो व्यक्तित्व अस्तित्व त्यति नै गौण छ कि हामी अरू कसैसँग नजोडिकन पूर्ण हुनै सक्दैनौँ? किन हामीसँग केवल हाम्रो बारेमा सोधिँदैन? हामी जे छौँ, जस्तो छौँ, त्यस्तै प्रस्तुत हुन किन सक्दैनौँ हामी? किन हाम्रो अगाडि पछाडि र दायाँ बायाँको खान तलासी नगरी हाम्रो अस्तित्व स्वीकार गर्नै सक्दैन यो समाज? आफ्नो बुतामा घरबार जोड्न सक्षम म किन आफूले जोडेको घरबारको एक्लो सर्वेसर्वा हुन सक्दिनँ? आफ्नो बुतामा जोडेको घरबारमा कुनै पुरुषको स्वामित्व बिना म मात्रै म भएर किन रहन सक्दिनँ? म बुझ्नै सक्दिनँ। एउटै हातका सबै रेखा त समान हुँदैनन् भने जिन्दगी एक समान र सिधा हुने त कुरै आएन। मेरो पनि छैन र म यो कुरा हरेकसँग बाँड्न चाहन्न। यो चाहनु किन मेरो व्यक्तिगत हुन सक्दैन? मेरो दुःख, मेरो सुख र खुसीको जिम्मेवार हिजो जो जो भए पनि आज म खुद छु। यो म बन्नलाई मैले धेरै हन्डर खाएकी छु, धोका पाएकी छु, दुखेकी छु, दुखाइएकी छु। तर अब त्यो विगत भइसक्यो। अब म जे छु, जस्तो छु, केवल म छु। यो मेरो मलाई कसैले बोकेन, कसैले डोर्याएन। आमाले 9 महिना गर्भमा बोकेको म नकार्दिनँ। 12-14 वर्ष डोर्याएको पनि स्वीकार छु। त्यसपछि त म आफै हिँडेँ, लडेँ, ठक्कर खाएँ, दुखेर रोएँ र फेरि उठेर हिँडेँ। यसरी कैयौँ ठक्कर खाएर म बनेकी म किन कसैलाई भागीदार गराउँ मेरो ममा? जब मेरो चोट, आँसु, एक्लोपन मेरो मात्रै थिए भने मलाई अरू कुरा बाँड्न किन अरू नै कोही चाहिन्छ र? मन नचाहँदा नचाहँदै पनि गुणराज गौतमलाई सम्झिन पुग्यो। धन्यवाद बा, मलाई म बन्न सहयोग गर्नुभएकोमा। म बिस्तारै बरबराएँ। के गर्छेस् बिहे नगरेर? आमा गर्जिनु भयो। पढ्छु क्या? मैले उहाँ उहाँ रुँदै भने। कसले पढाएर पढ्छेस्? आमा मभन्दा ठुलो स्वरमा रुन थाल्नुभयो। यहाँ आफूलाई भने हातमुख जोड्न गाह्रो छ। चार चारजनामा एकजना कम भए पनि मलाई अलि सजिलो हुन्थ्यो भनेको। यसले त दुःख बुझ्ली भनेको, तर के गर्नु, आफ्नो त कर्मै उस्तो। आमाको आँसु मेरो सबैभन्दा ठुलो कमजोरी। तर त्यसबेला मैले ती आँसुलाई देखेको नदेखे गर्ने कोसिस गर्दै भने, मै किन त, अरू को त? अब आमा जङ्गिनु भयो। तँ अर्काको घर जाने जात, तैँले दाईहरूको बराबरी गर्न मिल्छ? बाउ भइदिएका भए कुरा अर्कै थियो, तर तेरो अलच्छिनको ग्रह जन्मनासाथ बाउलाई खाइस्। अब के मलाई पनि मारेरै चैन आउँछ तँलाई? आमाको यो आरोपले सधैँ अधमरो पार्छ मलाई। मिल्दो हो त म अझै तयार थिएँ बाबाको ठाउँमा आफू गएर उहाँलाई फिर्ता ल्याउन, तर त्यो सम्भव थिएन। त्यसैले आमाले लगाएको त्यो आरोपले हरेक पटक अधमरो बनाउँछ मलाई। हाम्रो घरको आर्थिक स्थिति पटक्कै राम्रो थिएन। बाबाले जोडेको जति सबै काकाहरूले कुम्ल्याएर मेरी अनपढ आमालाई बिचल्लीमा पारेर छोडेका थिए बाबाको मृत्युपछि। 25 वर्षकी 3 सन्तानकी मेरी आमा आजसम्म कसै गरी हामीलाई पालपोस गर्दै हुनुहुन्थ्यो। बाबा बित्दा ठुलो दाई 7 वर्षको, माइलो दाई 5 वर्ष र म 3 वर्षका थियौँ। धन्न माइती सहयोगी नै थिए, त्यसैले कसै गरी चल्दै थियो मेरी आमाको घरबार। त्यही ताका आफ्नो छोराको लागि मेरो ठुलो बुवाको मभन्दा 6 वर्ष जेठी छोरीलाई हेर्न हाम्रो गाउँमा आएका गुणराज गौतमलाई कुन्नी के मन पर्यो ममा, उनले मलाई रोजे आफ्नो छोराको लागि। म जो गाउँभरिमै बेढङ्गी र बदमास मानिन्थेँ, न बोल्ने ढङ्ग थियो न अरू केही कामको। गाउँ चहारेर हिँड्ने मेरो खुबी एउटै थियो, गाउँभरिमै सबैभन्दा सुन्दर थिएँ। धुलो मैलोले ढाकिएको मेरो सौन्दर्यले या केले प्रभावित गर्यो बुढालाई, उनले अड्डी कसे मलाई नै बुहारी बनाउन भनेर। मेरो ठुलोबाउ र अरू नातागोताकाले उनलाई सम्झाउनुसम्म सम्झाएर थाके। हाम्रो घरको डामाडोल आर्थिक स्थितिको बारेमा बताएर उनलाई बिच्काउन खोजे। मेरो उद्दण्ड बानी बेहोराको बारेमा एउटामा 10वटा थपेर सुनाए। टन्नै दाइजो दिने प्रलोभन पनि देखाए, तर अह, बुढा कसै गरी राजी भएनन्। अन्त्यमा मलाई अघि लगाएर उनी स्याहार नपाएर जीर्ण खण्डहर जस्तै भएको हाम्रो घरमा पुगे। त्यहाँ उनले कुनै भूमिका नबाँधिकनै भने, लमजुङको गौतम हुँ, पुर्खौली जेठा जमिन टन्नै छ। 3 भाइ छोरामध्ये 2को बेबारी भइसक्यो। 2 बहिनी छोरीमध्ये एउटीको उतै गाउँतिर बे भएको छ, एउटी यतै काठमाडौँमा छे। ज्वाइँको घर त चितवनतिर हो, तर काम काठमाडौँमै अर्छन्। कान्छो छोरो विदेशमा छ। यो असारा त्यसलाई बिहे अर्नलाई बोलाउँदैछु। उसैका लागि भनेर तपाईँको जेठाजुको छोरी हेर्न आएको। उनले पुलुक्क मलाई हेरे अनि जोडे। तर मलाई यी नानी बिछट्टै मन परिन्। हुन त मेरो छोरो उमेर अलि जेठै छ यी नानी भन्दा, तर लोग्नी छोरा उमेर कसले हेर्छ र?
तपाईँले छोरी दिनयो भने हामी सुक्खले पालौँला, दुई छाक खान लाउन कुनै कमी छैन क्यारे। उनले कुरा टुङ्ग्याएर आमातिर हेरे। आमालाई आपत्ति त के हुन्थ्यो र, तर बिहे गर्ने खर्चको समस्या थियो। उहाँ अलि हच्केको देखेर आमाको त्यो समस्याको समाधान पनि उनैले निकाले। मलाई मन्दिरमा टिकाटालो गरेर लैजाने र उतै गाउँमा गएर ठूलो भोज भतेर गर्ने। आमालाई अरू के चाहिन्थ्यो र? उहाँको अनुहारमा सहमति झुल्किने बित्तिकै उनले खल्तीबाट एउटा 50को र एउटा 1को नोट झिकेर मेरो हातमा हाले र मेरो धुलो मैलोले भरिएको टाउकोमा आशीर्वादको हात राखे। त्यसपछि त आमाले केही बोल्नै परेन। त्यस दिन सारा आफन्तको विरोधको विरुद्ध मेरी आमाले त्यो चिन्दै नचिनेको मान्छेको देख्दै नदेखेको छोरासँग मेरो बिहे छिनिदिनु भयो। असार आउन केवल एक महिना बाँकी थियो। मेरो स्कुल नछोड्ने रुवाबासी र बिहे नगर्ने जिद्दीको केही जोड चलेन। आखिरमा असारको एउटा कालो दिनमा लगभग 14 वर्षकी म गौरी नेउपाने आफू जन्मिएको थलो, पढे लेखेर बाबा जस्तै पुलिस बन्ने सपना र सँगै खेले कुदेका साथी सङ्गीलाई छोडेर सहस्र धारा आँसुका साथ धादिङ बेसीबाट बिदा भएँ। बाटोभरि पनि ससुराले नै मेरो सोधखोज गरिरहे। लोग्ने भनेको जन्तु मभन्दा 5 हात पर परै रहे। मलाई पनि ससुरासँग भन्दा धेरै डर राम्ररी अनुहारै नदेखेको उनैसँग लागिरह्यो। कच्ची बाटोमा धुलो मैलो हुँदै हामी ससुरा, 3 जना जेठाजु, एउटी आमाजु, उनका श्रीमान, उनीहरूका 2 छोरा, मेरो लोग्ने र म गाउँ पुग्यौँ। जीप खोलाको छेउमा रोकिएपछि उनीहरूले पोका पन्तुरो र सुटकेस बोके। मेरा दुवै हात पहिलोपल्ट भिरेको साडी स्याहार्नमै व्यस्त थिए। पसिनाले निथ्रुक्क भिजेकी थिएँ। त्यसमाथि सुक्दै बग्दै गरेको आँसुको धाराको डाम राम्रै बसेको थियो गालामा। ससुरा घरिघरि अडिएर मलाई सहानुभूतिपूर्ण भावले हेर्थे र आमाजुलाई मेरो ख्याल गर्न भन्थे। आमाजु मुखले त केही बोल्थिनन्, तर उनको अनुहारमा तितो भाव छाउँथ्यो ससुराबाको कुरा सुनेर। ससुराबाले सबैलाई बुढी औँला तल दबाएर राखेका थिए भन्ने कुराको अनुभव भइसकेको थियो मलाई। के छोरा के छोरी सबैको पसिना छुट्थ्यो उनको सामु उभिँदा मात्रै पनि। खास गरी मेरो लोग्ने हुने त झन् थुरथुर हुने रहेछन् बासँग। मलाई भने उनी सबैभन्दा जाति लागे। रिस एउटै कुराले मात्रै उठेको थियो, उनले गाउँभरिका केटीहरूमा मलाई नै किन चुने आफ्नो बुहारी बनाउन। लगभग 40 मिनट हिँडेपछि हामी घर पुग्यौँ। वनको पुछारमा कमेरोले पोतेको घुमाउने बार्दली भएको बडे मानको घर। म अलि चनाखो भएँ। आमाजुले अघि बढेर मेरो पछ्यौरा तानेर अनुहार लगभग छोपिदिँदै भनिन्, टाउको ढाकिराख, नयाँ बेहुलीले अनुहार ह्वाङ्ग देखाएको रुचाइन्न क्या? उनको स्वरको कडाइले मेरो मन चिसो भयो। मैले एउटा हातले साडी र एउटा हातले पछ्यौरा समातेँ। पछ्यौराले पुरा अनुहार ढाकेको थियो, तर आमाजुको कठोर स्वर सुनिसकेपछि मलाई पछ्यौरा माथि सार्ने हिम्मत भएन। परिणाम म कतै ठोकिएँ र लर्खराएँ। त्यति बेला मेरो पछाडि भएका ससुराबाले लम्केर मेरो पाखुरा थामे र कराए, ल ल ल। आमाजु र जेठाजुहरूले मुखामुख गरे। ससुराबा कड्के, ओइ भर्ते बज्जे, जहानलाई सँगै नहिँडाएर झन्नै लडेकी, लौ अब सँगै लिएर हिँड। बुढाले पछि हटेर छोरालाई अगाडि आउन इसारा गरे। उनी मेरो छेउमा आएर उभिएपछि मेरो मुखबाट अनायासै ऐया निस्क्यो। मलाई लाग्यो मेरो लोग्नेले जानी जानी मेरो खुट्टामा टेकिदिएका थिए। के भो? अघि बढिसकेका ससुरा बाजे पछाडि फर्किए। केही होइन बा, मेरो लोग्नेले मेरो पाखुरा समाउँदै भने। ससुराबाले एकैछिन हामी दुवैलाई हेरे र अघि बढे। मैले आफ्नो पाखुरा उनको समाताइबाट फुत्काएँ, किनकि उनका औँलाहरू मेरो पाखुरामा सुइरो झैँ गाडिएका थिए। उनी जानी जानी मलाई दुखाइरहेका थिए। यो सोचेर मेरो ओभाएका आँखा फेरि भिजे। मेरो स्वागत त्यस घरको चिसो न चिसो वातावरणले गर्यो। मेरो त्यस घरमा भित्रिनुले कोही खुसी भएको जस्तो लागेन मलाई। त्यस घरका सबैले मसँग यसरी व्यवहार गरे। मलाई यो थाहा पाउन कति समय लागेन कि म ससुरा बाजेको रोजाइ बाहेक अरू कसैको रोजाइमा पर्थिन। म त मेरै लोग्नेको रोजाइमा पनि पर्थिन सायद, जोसँग मेरो भविष्य, मेरो जिन्दगी बाँधिएको थियो। बिस्तारै बिस्तारै मेरो जिन्दगीका सबैभन्दा कठिन दिन सुरु भए। ससुराले पक्ष लिइदिने भएको भएर बाँकी घरकाहरूको आँखाको छारो भएँ म। खास गरी सासू त मलाई देख्न सक्थिनन्। बहाना खोजी खोजी दुःख दिन्थिन्। ससुराले केही भनेदेखि रोएर खाना नखाएर घुर्की लगाएर थलै परिदिन्थिन्। म भने सबैसँग त्राहिमाम रहन्थेँ। बोल्न त मैले बिहे भएकै दिनदेखि छोडिदिएकी थिएँ।
टाउको उठाएर कसैको अनुहारमा हेर्न डर लाग्थ्यो। मान्छेहरू केवल ढाड भाँचिएर मात्रै दोब्रिँदैनन्, आत्मविश्वास भाँचिएपछि त झन् यसरी दोब्रिन्छन् कि फेरि कहिल्यै टाउको उठाउन नसक्ने हुँदा रहेछन्। मेरो लोग्ने 20 दिन पनि घर नबसी अस्ट्रेलिया फर्किसकेका थिए। मेरो दिनचर्या बिहानको 4 बजे सुरु हुन्थ्यो र राति 11-12 बजे सकिन्थ्यो। बिहान अगेनामा आगो सल्काएर बढार कुढार गरेर खोलामा नुहाई धुवाई गरेर खोलाबाट 2-3 खेप र कुवाबाट 2 खेप पानी ओसारेपछि बल्ल सूर्यनारायणले दर्शन दिन्थे। कुवा अलि टाढै थियो, तर खोलाको पानी पिउने लायक मानिन्थेन, त्यसैले जति टाढा भए पनि कुवासम्म धाउनै पर्थ्यो। मेरो लागि सबैतिर समस्यै समस्या थियो। फरिया चोलो पहिले कहिले लगाएकी थिइनँ, त्यसैले त्यो स्याहार्दा स्याहार्दा हैरान हुन्थे। पेटीकोट बिना बाँधेको त्यो सुतीको बाक्लो न बाक्लो फरिया यति गरुङ्गो लाग्थ्यो, जति बेला पनि खुस्कने डरले त्राहिमाम रहन्थे। त्यसमाथि भित्री वस्त्र लगाउने चलन थिएन त्यो ठाउँमा। खास गरी भित्री वस्त्र लगाउने स्त्रीलाई त्यहाँ राम्रो दृष्टिले हेरिन्थेन। त्यसैले पहिलो दिन खोलामा नुहाउँदा अरू कसैले नलगाएको र धोएर सुकाउन लाज लागेकोले मैले आफ्नो चिसो कट्टु खोलामै बगाइदिएँ। त्यसको साथै आफ्नो रहेसहेको आत्मविश्वासलाई पनि बगाइदिएँ। त्यसपछि मलाई आफू सधैँभरि नाङ्गै भए जस्तो अनुभूतिले नराम्ररी चिमोटिरहन्थ्यो। कसैसँग केही भन्न त परै जाओस्, म त सास फेर्न समेत डराउन थालेकी थिएँ। सबैतिर बिरानो र अपरिचित जस्तो लाग्ने त्यो वातावरणमा म जति बेला पनि आफूभित्र आफूलाई खोजिरहन्थेँ, तर फेला पार्न सक्दिनथेँ। घाँस दाउरा गर्नु, मेला पर्म गर्नु, सबैको सुन्नु र आफ्नै बोली सुन्न लालयित रहनु, राति सासूको खुट्टा मिच्दा मिच्दै थकाइले चुर भएर उङ्नु र सासूको लात खानु, यही मेरो दैनिकी थियो। मलाई जति बेला पनि यही लाग्थ्यो, म यस्तो एउटा पिंजरामा कैद थिएँ जहाँ अरूको इच्छा बिना सास फेर्न समेत निषेध थियो। पढाइ मेरो एउटै मात्र सोख थियो, मैले जाने बुझेदेखि। त्यही छुटेकोमा सबैभन्दा धेरै दुःख थियो मलाई। यहाँ घरमा जेठाजुका प्राय सबै छोराछोरीहरू स्कुल जान्थे। म लोभलाग्दो आँखाले उनीहरूलाई स्कुलको पोसाकमा सजिएर झोला बोकेर स्कुल गएको हेरिरहन्थेँ। त्यहाँको सधैँ एक समानको दैनिकी यति निरस र कठिन थियो, कहिलेकाहीँ मलाई आफूलाई जिउँदो छु भनेर जाँच्न चिमोटेरै हेर्नु पर्थ्यो, घचघच्याउनै पर्थ्यो आफूलाई। त्यसैले पनि होला आफूलाई भुलाउन, बहलाउन र जिउँदो राख्न एउटा बहाना खोजेकी थिएँ मैले त्यो ताका। म जेठाजुका छोराछोरीहरूले मिल्काएका पुराना किताब कापीहरू लुकाएर घाँसपात गर्न जाँदा आफूसँग लिएर जान्थेँ र काम छिटछिटो सकेर ती किताबहरू पढ्थेँ। कापीमा खाली ठाउँ खोजेर मनको बह लेख्थेँ। किताब, कापी र पेन पेन्सिलसँग अनौठो लगाव थियो मेरो। लेख्नु पढ्नुले मलाई त्यो कष्टकर जीवन बाँच्ने हौसला दिए जस्तो लाग्थ्यो। म आफूले लेखेको अक्षरहरूमा आफ्नो आवाज सुन्थेँ, किताबहरूसँग बात मार्थेँ। त्यो दिन गोठमा घाँसको भारी बिसाएर डोकोमा गाग्री बोकेर पँधेर जान लागेकी मलाई पछाडि हात गरेर आँगनमा उभिएका ससुरा बाले बोलाए, ए कान्छी, यहाँ सुन त। म गएर उनको सामु टाउको झुकाएर उभिएँ। ससुरा बाले एकैछिन मलाई तलदेखि माथिसम्म हेरे र आफ्नो हात अगाडि ल्याए। मेरो सातो पुत्लो उड्यो। त्यो दिन मैले साथै लगेको किताब सधैँ झैँ घाँसको भारीबाट झिकेर लुकाउनै बिर्सेछु। अब गर्दिन, अब आइन्दा म किताब छुँदा पनि छुन्न, सत्य धरो धर्म, म रुन थालेँ। के ताल्की रहेछ? बुढा कराए। कसले के भन्या छ र त्यसरी रोकी? म डराएर चुप लागेँ। तँलाई पढ्न रहर लाउँछ? यसपटक उनले नम्र स्वरमा सोधे। मेरो बोल्ने हिम्मत भएन। होइन, मुखा दही जमाछस् कि क्या हो? बोल्न सक्दिनस्? मन लाग्छ, मैले आत्तिँदै भने, तर तुरुन्तै जिब्रो टोकेँ। सायद त्यो उत्तर सही थिएन। हुँ। बुढा केवल हुँकार भरेर त्यो किताब मेरो हातमा थमाएर अघि बढे। म जिल्ल परेर त्यहीँ उभिरहेँ। दोस्रो दिन खाना खाने बेलामा उनले आफ्नो हुकुम जारी गरे। भोलिदेखि कान्छीलाई पढाउन घरमा मास्टर आउँछ, यसलाई साँझ घन्टा दुई एक कुनै काम नलाउनु। उनको त्यो हुकुमले विस्फोटको काम गर्यो। अरू कसैको केही भन्ने हिम्मत नभए पनि सासूले हङ्गामा मच्याइन्। ससुराबाको त्यस निर्णयले घरमा म प्रति जो अलिअलि दयाभाव राख्नेहरू थिए ती पनि मेरो विरुद्ध भए। तर ससुराबाजे टस्का मस भएनन्। सासू एक हप्तासम्म ओछ्यानबाट उठिनन्, तर ससुराबाले मेरो पढाइ बन्द हुन दिएनन्। सधैँ बिरामी भएँ भनेर टाउकोमा या मानको फेटा गुथेर लडिरहने मेरी सासू एक दिन साँच्चै नै सिकिस्तै भइन्।
उनलाई धामी झाँक्री र फुकफाकमै आस्था थियो, त्यसैले उनले ससुराबाको अस्पताल जाने कुरा ठाडै नकारिदिन्। झारफुक धामी झाँक्रीको चक्करमा 2-3 महिना बित्दा नबित्दै सासूको पेट डम्म फुलेर आयो। अगाडि पछाडिबाट पिप र रगत बग्न थालेपछि सबै मिलेर उनलाई जबरजस्ती अस्पताल पुर्याए। अस्पताल पुगेपछि थाहा भयो पेटको क्यान्सर अन्तिम अवस्थामा पुगिसकेकोले अस्पताल र डाक्टरहरूले गर्न बाँकी केही बचेकै थिएन। अत सबैको विरोधको विपरीत ससुराबाले उनलाई घर फिर्ता लिएर आए। अब सासू हलचल गर्न सक्थिनन्। सडेको रगत र पिपको दुर्गन्धले कोही उनको छेउछाउमा पर्न खोज्दैनथे। ससुराबा एकजना बडो निष्ठापूर्वक उनको ख्याल गर्थे, तर फोहोर सोहोर्नु, सासूलाई सफा गर्नु उनको पनि बसमा थिएन। सासूको दुर्गति देखेर भन्दा ससुराको बाध्यताप्रति दया लाग्थ्यो मलाई। बिस्तारै बिस्तारै सासूको सारा स्याहार सुसारको जिम्मा मैले लिएँ। बिना कुनै हिचकिच म उनको फोहोर सफा गर्थेँ, सधैँ सफा सुग्घर राख्थेँ उनलाई। उनको खुवाई पियाई नुहाई धुवाई सबैको जिम्मा मैले लिइदिएपछि ससुराबाले अलि होलो अनुभूत गरे सायद। त्यसपछि हामी ससुरा बुहारी दिन रात नभनी सासूको सेवा सुसुरकोमा लागिरह्यौँ। हामी उनलाई एक्लो छोड्थेनौँ, रुँगेर बस्थ्यौँ जति बेला पनि। जतिखेर पनि सासूकै काममा व्यस्त भइरहने भएकोले ससुराबाले परिवारका सामु मलाई मेला पर्मको काम नलगाउन आदेश जारी गरिदिए, जुन कसैलाई पनि मन परेन। अनि त झन् के चाहियो र? परिवारका सबै एकजुट भएर ससुराबा र मेरो विरुद्धमा लागि परे। दुई चार गाउँमै धाक जमाएका गाउँकै मुखिया मेरा ससुराबाले यताउता भनसुन गरेर गाउँको स्कुलमा मेरो नाम लेखाइदिएका थिए। म स्कुल जान भ्याउँथिनँ र पनि गयल हुन्थिनँ। उनको नामको प्रभाव राम्रै थियो त्यस गाउँ र वरपरको गाउँमा पनि। सासूको स्याहार सुसार गर्दै मैले घरमै पढेर 10 कक्षा पास गरेँ। ससुराबा त सधैँ मेरो ख्याल राख्थे। बिस्तारै बिस्तारै सासूको पनि मन मलिलो भयो म प्रति। उनी प्राय आँखाभरि आँसु बोकेर मलाई हेरिरहन्थिन्। कहिलेकाहीँ मेरो हात थामेर उनी कम्पित स्वरमा भन्थिन्, म तेरो यो गुण कसरी उतारौँला र कान्छी? म उनलाई अँगाल्थेँ। त्यति बेला म मनले चाहन्थेँ उनी ठिक भइदिउन्, मलाई सताउन दुःख दिनै सही ठिक भइदिउन् उनी। लगभग 17-18 महिना काट्नु गोता काटेर सासूले आफ्नो सडे गलेको देह त्यागिन्। तर देह छोड्नु अघि उनले मेरो हात थामेर ससुरासँग अस्पष्ट स्वरमा भनिन्, आमाले भन्दा नि राम्रो हेरचाह अरी यसले मेरो, यसको बिचल्ली हुन नदिनु, तपाईँले यसको राम्रो हेरचाह अर्नु। ससुराबाले कैयौँ पटक आमा बिरामी भएको खबर पठाउँदा पनि घर नआएका मेरा श्रीमान आमाको मृत्युको खबर पाएपछि घर आउन बाध्य भए। 13 दिनको कामकाज सकिएपछि बल्ल उनको आँखा मेरो फक्रदै गरेको रूप यौवनमा पर्यो। उनको आँखामा लालच भरियो। मदेखि 5 हात पर उभिने उनी मेरै वरिपरि मडारिरहेको देखेर ससुराबाले सबैभन्दा पहिले गएर हाम्रो बिहे दर्ता गराइदिए। त्यसपछि ससुराबा उनीसँग मलाई साथै लैजान आग्रह गरिरहे, तर उनी जाने बित्तिकै कागज बनाएर पठाउँछु भनेर टारिरहे। यसपटक 20-25 दिनका लागि भनेर आएका उनी बिदा थपेर 45 दिनको काम नसकुन्जेल घर बसे र त्यहाँ बसुन्जेल उनले मेरो शरीरमाथिको आफ्नो हक अधिकार राम्रैसँग उपयोग गरे। यो पटक उनी घर छोडेर जाँदा मेरो मन पनि उनको पछि लाग्यो। म कैयौँ दिन उनलाई सम्झी सम्झी रोएँ। यसबीच मेरो एसएलसीको नतिजा निस्कियो। चोरचार गरेरै भए पनि प्रथम श्रेणीमा पास भएछु म। ससुराबा दङ्ग परे, तर घरकाहरू अब ससुराबा र मेरो सम्बन्धलाई अर्कै रङ दिन थालेका थिए। यसरी तरुणी बुहारी च्याप्न रहेछ र पो जहानलाई ओखती मुलो नगरी मारे, पापी बुढा। जेठानीहरूका मुखबाट निस्किएका ती बिखभन्दा पोल्ने शब्दहरू सुनेर पनि मैले कान थुन्न सिवाय अरू केही गर्न सकिनँ। कसै सामु ती पाप मुछिएका शब्दहरू दोहोर्याउने मेरो साहस भएन। आफ्नालाई रोज्या रहेछन् र पो कसैको कुरा नसुनेका, नत्र यो माग्नेकी छोरी किन रोज्थे र? सोधखोज अर्नी यसको माइती मावली नभएर पो मरिहत्ते अर्या रहेछन् बुढाले। ससुराबाको अगाडि कसैको केही भन्ने हिम्मत नभए पनि मेरो सामु उनीहरू यस्तै यस्तै कुराहरू दोहोर्याइरहन्थे। बुढी कुर्ने भनेर बस्थे ससुरा बुहारी रातैभरि, क्यार्थे क्यार्थे, कसले देखाएको थियो र? त्यही भएर त यसले जे भने नि सुन्छन्, होइन भने हामीलाई किन फुटिया आँखाले देखि सहन्नन्? बाबै नि बुहारी च्यापेर सुत्ने कस्तो पातकी बुढो। घरमा सुरु भएको कुरो गाउँमा फैलिन कति बेर लागेन। अब म बाहिर फेर निस्किँदा गाउँलेहरू मलाई विचित्र भावले हेर्थे र खासखुस गर्थे। होइन ए गौरी, तिम्रो पोइले लान्नन् कि क्या हो हँ तिमीलाई? बिहे अरेको यत्र वर्ष भइगयो कि ससुरा बाजेले जान दिन्नन्?
सबै मेरो खिल्ली उडाउँथे। तर कुरा यति भयावह लाग्थ्यो मलाई, म ससुराबाको अगाडि उच्चारण गर्न सक्थिनँ। भन्छन् राम्रो कुरामा त्यति प्रभाव हुन्न कि त्यो हरेक कानसम्म पुग्न सकोस्, तर नराम्रो कुराले हरेक कानसम्म पुग्ने बाटो भेट्टाएकै हुन्छ। सायद ससुराबाको कानमा पनि यी कुराहरू पुगेर नै होला, एक दिन उनले मलाई आफ्नो लुगाफाटा पोको पार्न अर्हाए र कसैसँग एक वचन नबोली मलाई लिएर जीप चढे। मलाई लाग्यो उनी मलाई मेरी आमाको जिम्मा लाउन जाँदैछन्। साँच्चै भन्ने हो भने मलाई आमाको घर जाने इच्छा पटक्कै थिएन। मैले आमाले लगाएको आरोप र दाईहरूलाई साथमा राखेर मलाई त्यति कलिलै उमेरमा त्यसरी पाखा लगाउनु भएको कुरा बिर्सनै सकेकी थिइनँ। त्यति बेला त म अटिनँ उहाँको घरमा, अहिले त झन् के साथमा राख्नुहोला र उहाँले मलाई के के आरोप होलान् उहाँसँग म घरबाट लखेटिएकी मान्छेको लागि। यी वर्षहरूमा पनि म धेरै कम गएकी थिएँ आमाको घरमा। उहाँले मेरो कलिलो मनमा लगाउनु भएको चोटले अझै रन्थन्याइरहन्थ्यो मलाई बेला बखतमा। तर मेरो सोच गलत निस्कियो। ससुराबाले मलाई काठमाडौँ आफ्नी छोरीकोमा पुर्याए। हामीलाई देखेर आमाजुले मुख बिगारिन्, तर ससुराबाले वास्ता गरेनन्। त्यहाँबाट उनले मेरो लोग्नेलाई पटक पटक फोन गरेर मलाई लैजान भने, तर मेरो लोग्नेको एउटै जवाफ थियो, मैले अङ्ग्रेजीमा भने जति नम्बर नल्याएसम्म उनले मलाई लैजान मिल्दैन। उनलाई थाहा थियो मेरा लागि त्यो असम्भव कुरा थियो भनेर, त्यसैले त बहाना बनाइरहेका थिए उनी। टाढाको कुरा थियो, त्यसैले ससुराबाको बाध्यता थियो छोराको कुरामा विश्वास गर्नै पर्ने। तर पनि उनी मलाई कसै गरी अस्ट्रेलिया पठाउन कटिबद्ध थिए, त्यसैले सोधखोज गर्नलाई मलाई साथमा लिएर एजेन्सी पुगे। त्यहाँ सोधखोज गर्दा पढ्न जाने भिसा पाए कसैले लैजानै पर्दैन, आफै जान सकिन्छ भन्ने कुरा बुझे र मैले तीव्र विरोध गर्दा गर्दै एजेन्सीले व्यवस्था गरेको अङ्ग्रेजी पढ्नका लागि सञ्चालित कक्षामा भर्ना गरिदिए। आफूमा भने जति स्कोर ल्याउन सक्ने क्षमता नभएको कुरा जब मैले डराई डराई उनलाई भने, उनी साँच्चै रिसाए। जतिसुकै पैसा खर्च होस्, तँलाई जतिसुकै दुःख होस्, तैँले यो पास अर्नै पर्छ, तेरालाई नभए नि मेरालाई। बुढाको स्वर रुँगियो। त्यसपछि मैले केही भन्न सकिनँ। हुन त आमाजु मलाई आफ्नो घरमा राख्ने पक्षमा छँदै थिएनन्, तर ससुराले महिनावारी रकम भर्न कबुल गरेपछि उनका ज्वाइँ राजी भए। त्यसपछि लगभग 2 वर्ष मैले आमाजुको सासूको भन्दा कडा बुहार्तन खेपेँ। उनको भात भान्सा र घर स्याहारेँ। एक रात नबिराई उनको खुट्टा मिचेँ। उनको लोग्नेले जाँडले टिल्ल परेर गरेको अभद्र व्यवहार सहेँ, क्षुद्र वचन सहेँ। तर IELTSमा चाहिए जतिको स्कोर ल्याएँ र साथमा प्राइभेट पढेर परीक्षा दिई आइकम पास गरेँ। ससुराबाको छाती नाङ्लो जत्रो भयो। यसबीच न म आमा कहाँ गएँ न गाउँ गएँ, बरु ससुराबा नै काठमाडौँ आइरहे आक्कल जुक्कल। त्यसपछि उनले टन्नै पैसा खर्च गरेर एजेन्सी मार्फत मेरा लागि सिडनीको एउटा राम्रो युनिभर्सिटीमा नर्सिङ पढ्नका लागि अप्लाई गरिदिए। भिसा हातमा परेपछि टिकट बुक गरेर ससुराबाले छोरालाई म जाने फ्लाइटको नम्बर टिपाए र मलाई लिन एयरपोर्ट आउन कडा हुकुम जारी गरे। म भने साह्रै डराएकी थिएँ। कसरी पुग्छु, लिन आएनन् भने के गर्छु, कहाँ जान्छु? डरले कहालिएकी मैले ससुराबा समक्ष आफ्नो डर पोखेँ। होइन, के कुरा अर्छे यो? बुढा जङ्गिए। तँलाई यत्रो अङ्ग्रेजी पढाएको के काम? म अङ्ग्रेजी पढ्दै नपढ्या मुन्छे त कहाँबाट कहाँ पुग्छु? तँ यत्रो पढे लेखेकोले यस्ता कुरा गर्न सुहाउँछ? लाछी काँथर। लिनै आउनु भएन भने नि, मैले हिम्मत गरेर भने। के भो त, तँसँग ठेगाना छँदैछ, आफै ट्याउसी समा र जा। भित्रै हुल्नु भएन भने नि, मैले शङ्का व्यक्त गरेँ। मलाई थाहा थियो मलाई त्यसरी अस्ट्रेलिया पठाउने बाको निर्णयसँग उनका छोरा कति खुसी थिएनन् भनेर। कसरी हुल्दैन त्यसले? बुढालाई भन्न सजिलो थियो, भनिदिए। स्वास्नी पो हो, खेलाँची हो र? केही अरी न्यु खोज्यो भने बेदर्ता अरेको चिर्कटो लिएर पुलिसमा जा र उजुर अर्दे। र त्यो दिन जन्मदिने आमाले झैँ चार चौरा सम्झाइ बुझाइ गरेर ससुराबाले मलाई एयरपोर्ट ल्याएर छोडे। बल्ल त्यस दिन पो मलाई लाग्यो मेरो बिहे भए जस्तो। अलगिने बेलामा बुढाले फेरि मेरो हातमा केही पैसा थमाउन खोजे। होइन, दिइसक्नु भएको छ त्यत्रो पैसा, अब अरू चाहिन्न, मैले विरोध गर्न खोजेँ। तर उनले जबरजस्ती मेरो हातमा पैसा राखे र स्नेहपूर्ण स्वरमा भने, राखिहाल राखिहाल, विदेशा ठाम छोरी मुन्छे पहिलो बाजी जानला, त्यहाँ भर्तेले के कस्तो व्यवहार अर्ने हो, जतन अरेर राखेस्। मेरो मन पग्लियो र आँखामा छचल्कियो। साँच्चै भन्ने हो भने मैले यो खालको स्नेह र आफ्नोपन आफ्नी आमाबाट पनि पाएको थिइनँ। यसरी मन सानो अर्न लाइस भने के अरेर टिक्छेस् त्यहाँ?
उनले भिजेको स्वरमा भने, जे जस्तो आपद विपद आइपरोस् त्यतै टिकेस्, गाह्रो साउरोमा मलाई सम्झेस्, तर घर माइती छँदै छैनन् भन्ने मानेर त्यतै मन भुलाएस्। के अर्ने, आफूले नि खासै केही अर्न सकिन। पहिले सोच्थेँ दुनियाँ हाँक्न सक्छु, तर आफ्नै घरकाले यति निर्दो बनाइदे। मन पराएर भित्राकी बुहारीलाई एक्लै डाँडा कटाउँदैछु। त यताको कुरो सोचेर मन सानो नबनाएस्, मन सफा राखेस्, चरित्र उजेलो राखेस्। जसको चरित्र उजेलो हुन्छ तिनलाई यस्ता थुकका बाछिट्टाले कहिले भिजाउँदैन, दागदार बनाउँदैन। बुढाले मेरो टाउकोमा हात राखे र भक्कानिँदै अघि बढे। मैले चाहेँ म दौडँदै गएर उनलाई अँगालौँ र डाक्को छोडेर रोउँ, तर म डेग चल्न सकिनँ। केवल उनी गएकोतिर हेरेर बिहल हुँदै रोइरहेँ। मलाई लाग्यो मेरो स्मृतिमै नहुनुभएका मेरा बाबासँग अलग हुँदैछु म। मेरो आँसु थामिएन। डराउँदै हराउँदै सबै खाले तनावमा जेलिँदै म सिडनी पुगेँ। म आज पनि भन्न सक्दिनँ उनी मलाई लिन एयरपोर्ट आएकै थिएनन् वा मैले नै उनलाई खोजेर फेला पार्न सकिनँ, तर उनी त्यहाँ देखिएनन्। डर र त्रासले निलो कालो हुँदै म त्यो नयाँ ठाउँ, ती अपरिचित मान्छेहरूका बीचमा निकै बेर उनलाई कुरेर बसिरहेँ। प्लेनबाट झरेका सबै मान्छेहरू गन्तव्यतिर लागिसकेपछि म पनि उठेँ। कता जाउँ, के गरौँ? मेरो मन छड्किरहेको थियो। बान्ता होला होला जस्तो, बेहोस भएर ढल्छु कि जस्तो कस्तो कस्तो भइरहँदा मलाई ससुराबा खुब याद आए। साथै उनले भनेको उतै टिकेस्, जस्तो सुकै आपद विपद परे नि उतै टिकेस् भनेको याद आयो। त्यसपछि म हिम्मत गरेर बाहिर निस्किएँ, सोधखोज गरेर ट्याक्सी समाएँ। मैले चार फेर भन्दा पनि ड्राइभरले नबुझेपछि ठेगाना लेखेको पाना मोडेर नोटबुक ड्राइभरलाई जिम्मा लगाएँ। उसले नोटबुकबाट ठेगाना टिपेर नेभिगेटरमा फिट गर्यो र नोटबुक मलाई फिर्ता थमायो। ट्याक्सी अघि बढेपछि ट्याक्सीभन्दा अघि अघि दौडिरहेको मनलाई समेट्ने कोसिसमा लागेँ म। मेरो आँखाबाट लगातार आँसु बगिरहेका थिए। ठेगानामा भएको त्यो पुरानो बिल्डिङको मेन ढोका खुल्लै थियो। डर र त्रासले थरथराउँदै म सुटकेस र ब्याग घिसार्दै भित्र छिरेँ। करिडोरमा भेटिएको मान्छेसँग डराई डराई नम्बर भनेर अपार्टमेन्टको बारेमा सोधखोज गरेँ, जुन दोस्रो तलामा रहेछ। म सुटकेस र ब्याग घिसार्दै कसै गरी भर्याङ चढेँ। अपार्टमेन्ट सामुन्ने पुगेर निधारको पसिना पुछेर घन्टी बजाएँ र कञ्चटमा बजिरहेको मुटुलाई हौसला दिने कोसिस गर्दै ढोका सामुन्ने उभिरहेँ। अचानक अपार्टमेन्टको ढोका खुल्यो। सारा बाटो बेतोडसँग धड्किरहेको मेरो मुटु अचानक बन्द भए झैँ भयो एकैछिन, किनभने ढोकामा भरे भोलि भएको पेट लिएर मेरो लोग्नेको स्वास्नी उभिएकी थिए। त्यसपछिको चर्काचर्की र रुवाबासीमा चर्काचर्की त उनीहरू नै गरिरहे, रुवाबासी म गरिरहेँ। मेरो रुनुको सबैभन्दा ठूलो कारण मेरो लोग्नेको विश्वासघात थियो। यहाँ बिहेबारी गरेर घरजम बसाइसकेको उसले आमाको क्रिया बस्न आउँदा पनि मलाई भोग्ने लोभ छोड्न सकेन। जब अपनाउनै थिएन भने मेरो शरीरसँग किन खेल्न परेको असत्तीलाई? एउटी 5-6 वर्षकी छोरी पहिल्यै थिए, अर्कोको स्वागतको तयारी गरिरहेका थिए उनीहरू। बाउसँग डराएर मसँग बिहे गर्न बाध्य भए पनि मेरो शरीरसँग उसले आफ्नै मर्जीले खेलेको थियो। कुन हक र हैसियतले? म सोध्न चाहन्थेँ, तर त्योभन्दा पहिले उसकी स्वास्नीले च्याठिएको स्वरमा भने, बाउसँग सल्किएकी स्वास्नी कुन मर्दले अपनाउँछ त? मैले अवाक भएर लोग्नेको अनुहारतिर हेरेँ। उसले टाउको झुकायो। अचानक मेरो अनुहार रातो पिरो भयो। यत्रा वर्ष म यो पाप सुन्दै र सहँदै आएकी थिएँ, तर यतिखेर मैले खप्न सकिनँ। आफ्नो अपराधलाई जस्टिफाई गर्न आफ्नै बाउको हुर्मत लिन नहिचकिचाउने यो मान्छे इज्जतको लायक पनि थियो र? मेरो हात उठ्यो र स्वास्नीको छेउमा उभिएको मेरो लोग्नेको गालामा बज्रियो। उनीहरूले प्रतिक्रिया जनाउनुभन्दा पहिल्यै म तीव्र स्वरमा कराएँ, खबरदार, एक शब्द बाको विरुद्ध बोल्यौ भने। मतिर झम्टिएको लोग्नेतिर औँला ठड्याउँदै मैले भने, मलाई दोष नै लगाउनु थियो भने अरू कुनै कुराको लगाएको भए हुन्थ्यो नि। मेरै चरित्रमा चाहे जति कालो दलेको भए हुन्थ्यो बरु। केवल कसैले सुनाएको भरमा सत्य तथ्य नबुझी आफ्नो जन्मदातालाई त कमसेकम यति तल नखसालेको भए हुन्थ्यो। तर तिमी जस्तो नैतिकताहीन पुरुषसँग म अरू के आश गरौँ र, जो यहाँ माया प्रेमको सम्बन्ध गाँसेर घरजम गरेकी स्वास्नीलाई छोडेर उता आमाको किरिया बस्न जाँदा पनि जबरजस्ती वरण गराइएकी स्वास्नीको शरीरसँग खेल्ने लोभ छोड्न सक्दैन। मैले एकै क्षण धमिलो हुँदै गएको उसकी स्वास्नीको अनुहार र निलो कालो हुँदै गएको उसको अनुहारमा हेरेर तटस्थ स्वरमा भनिदिएँ, तिम्रो लोग्नेले नेपाल गएर बाध्यतावश मसँग बिहे गरेको कुरालाई जतिसुकै फुलबुट्टा भरेर तिमीलाई सुनाएर आफ्नो फेभरमा बनाए पनि आमाको किरिया बस्न जाँदा एक महिनासम्म स्वेच्छाले मसँग सुतेको कुरा तिमीलाई सुनाउने हिम्मत पक्कै गरेको छैन होला क्यारे।
भनिसकेर एक मिनेट नअडी म सुटकेस घिसार्दै बाहिर निस्किएँ। मेरो पछाडि ढोका पनि बन्द नगरी लोग्ने स्वास्नीको घमासान मच्चियो। मैले उनीहरूको चर्को चर्को स्वर तलै पुग्दासम्म पनि सुनिरहेँ। बाहिर निस्केर निकै बेर रोएँ म। कहाँ जाने, के गर्ने, अन्यलमा थिएँ, डराएकी थिएँ, दुखेकी थिएँ। घरको संसारभन्दा बाहिर खासै ननिस्किएकी म यत्रो ठुलो संसारमा एक्लै असहाय खुल्ला आकाशमुनि उभिएकी थिएँ। अब त्यति बेलाको मेरो डर र त्रासको अनुमान आफैले नबेहोरेसम्म केवल पढेर र सुनेर लगाउन मुस्किल थियो। ससुराबालाई फोन गरेर सारा वृत्तान्त सुनाएर जिउ छोडेर रुन चाहन्थेँ, तर फेरि मलाई उनले भनेको उतै टिकेस उतै टिकेस याद आयो। गरे त उनले आफ्नो कर्तव्य पुरा, देखाए त भविष्यको बाटो मलाई। आफ्नी आमाले भन्दा पनि धेरै साथ दिएका उनलाई अब पनि दुःख दिइरहनु उचित थियो र? अब अगाडि जे परे पनि जे भए पनि नितान्त मेरो थियो, मेरो मात्रै। अब मैले उनैको मानका लागि भए पनि यो बिरानो धरतीमा दह्रो गरी उभिएर देखाउनु थियो। त्यसपछि पनि मैले निकै हन्डर खाएँ, कहालिएर डराएँ, दुःख पाएँ, तर फेरि बाढीको भेलमा बगेर यो किनार र त्यो किनार ठोकिँदा ठोकिँदा थाकेर किनारा लागेको बिरुवाले अलिकति माटो भेट्न साथ फेरि उखेलिएर बगाइने डर बिना त्यहीँ सरे जस्तै म पनि यो बिरानो सहरमा किनारा लागेँ र थोरै हिम्मत रूपी माटोको आड भेटेपछि यहीँ सरेँ, सरेर मौलाएँ म भएर। त्यतिखेर चार चौरास हन्डर खाइरहँदा ससुराबाले दिएको लगभग $7,000 मेरो ठूलो सहारा बन्यो। यस्तै हन्डर खाँदै गोता काट्दै मैले गोल्ड मेडलसहित ब्याचलर इन नर्सिङ सकेँ। मलाई आफ्नो मेहनत होइन, ससुराबाको सपना साकार भएझैँ लागेको थियो त्यति बेला। लगभग 5 वर्षपछि जब म सिडनीको सबैभन्दा ठूलो अस्पतालमध्येको एउटा अस्पतालमा न्यू ग्राड इन्टर्न गर्दै थिएँ, ससुराबाले इन्भिटेसन पठाएको निम्त्याएको लगभग 1 वर्षपछि अस्ट्रेलिया आउन लागेको खबर सुनाएर ममा नयाँ जीवन फुकिदिए मानौ। मलाई यस्तो लाग्यो मेरो मेहनत सफल भयो। आजसम्म फोनमा हाम्रो जे जति संक्षिप्त कुराकानी हुन्थ्यो त्यसमा मैले उनको छोराको बारेमा कहिले केही सुनाइनँ। छोराको बारेमा सोधिएका आफ्ना प्रश्नहरूको जवाफ मैले दिन नखोजेको भएर हो कि किन हो, उनले पनि सोध्न छोडे। पढाइको बारेमा सोध्थे, खर्चवर्चको बारेमा सोध्थे, राम्ररी बस्न भन्थे, तर छोराको बारेमा सोध्थेनन्। पछि पछि उनले आइपुग्ने दिनबारे खबर गरेपछि उनलाई लिन भनेर म एयरपोर्ट पुगेँ। मेरो लोग्ने पनि पुगेको रहेछ बाउलाई लिन। हामी दुई अपरिचित झैँ दुई छेउमा उभिएर उनलाई कुरिरह्यौँ। उसको उपस्थितिले मलाई खासै फरक परेको थिएन, बरु यत्रा वर्षपछि ससुराबालाई देख्न पाउने खुसीले तरङ्गित बनाएको थियो मेरो मन। तर ऊ आन्दोलित देखिन्थ्यो। घरिघरि मतिर हेर्थ्यो र यताबाट उता गर्थ्यो। एकाध फेर नजिक आएर बोल्न पनि खोज्यो, तर सायद मेरो उपेक्षा र तटस्थता देखेर हिम्मत गरेन। निकै बेर लगाएर बुढा बाहिर निस्किए। मेरो अनुहारमा मानौ सूर्य उदायो र निभ्यो पनि। कठै त्यस्तो हट्टाकट्टा मान्छे कसरी गलेछन् बिचरा। मेरो आँखा रसायो। मैले फर्किएर उसलाई हेरेँ। उसको अनुहार पनि निन्याउरो देखिन्थ्यो, साथै डराएको पनि। बुढाले एकैछिन अडिएर चारैतिर हेरे। नजिक उभिएको छोरामाथि एकैछिन पनि नअडी उनका आँखा मतिर सोझिए। उनको अनुहारको गम्भीरता पुछ्यो। उनी छोराको छेउबाट मतिर बढे। मेरो लोग्नेको अनुहारको रङ खरानी जस्तो भयो। म हतारिँदै उनलाई अँगाल्न अघि बढेँ, तर नजिक पुगेपछि हिम्मत गर्न सकिनँ। दर्शन गरेँ। मैले उनको सामु टाउको झुकाएँ। सौभा, बुढा बोल्दा बोल्दै अडिए अनि मेरो टाउकोमा हात राख्दै भने, चिरायु दीर्घायु रहेस् बा। उनको स्वर रुङ्गियो। मैले आँसु पुछेँ। छोरो हिचकिचाउँदै बाउको छेउमा आएर उभियो र केही झुक्यो। हुन्दे, बुढाले बिस्तारै भने। अरू सामान छैन? मैले उनको एउटा मात्रै ब्यागतिर हेर्दै सोधेँ। एक्लो ज्यानलाई यही नै धेरै, बुढाले खिन्न स्वरमा भने। त्यसपछि मैले केही भनिनँ। छोराले ब्याग उठायो। ससुराबा मेरो हालखबर सोध्दै म सँगसँगै हिँडे। बाहिर निस्केपछि मैले केही हिचकिचाउँदै भने, हजुर मेरो घर जानुहुन्छ नि होइन? बुढाले मलाई केही बेर निहालेर हेरे। मैले आँखा झुकाएँ र विनम्र स्वरमा भने, म यिनीसँग बस्दिनँ। यहाँ टेकेकै दिन यिनका लोग्नी स्वास्नीले मलाई बात लाएर भित्र हुलेनन्। उनको समीप्यको तातोले पग्लिएर मेरा सुक्खा आँखाबाट अचानकै आँसु चुहियो। स्नेह र साथ केवल अनुभूत गर्ने कुरा मात्र रहेछ, नत्र ससुराबाको छेउमा उभिएको भरमा म यति आत्मविश्वास र आँटले भरिने थिइनँ होला। लाग्यो अभिभावकका सामु आफ्नो वेदना पोख्दैछु। मैले भने चाहिँ पुलिसमा उजुर अरिनस् त, बिहे अरेको दसी प्रमाण बनाइदिएको थिएँ त मैले।
त्यही लिएर पुलिस किन नगाकी त? उनको स्वर शान्त थियो, तर उनको छोराको अनुहारले कैयौँ रङ फेर्यो। बा, जो मान्छेलाई आफ्नै जन्मदाताको इज्जतको ख्याल छैन, त्यो मान्छेसँग बसेर सुख काट्नुभन्दा गोता काट्न जाति लाग्यो मलाई। मैले टाउको उठाएर उनको आँखामा हेर्दै भने। एकैक्षण मैले गरेको बा सम्बोधनले भाव विह्वल भएर बुढा केही बोल्न सकेनन्। आफूलाई सम्हालिसकेपछि उनले बिस्तारै भने, जे होस् यतिखेर त मसँग हिँड, यसैको घर, त्यसपछि देखा जाला। त्यसपछि उनी पहिलो पटक छोराको अनुहारमा हेरेर उसँग सम्बोधित भए, कता जाने हो भन्। छोरो आफ्नो गाडी पार्क गरेकोतिर लम्कियो। मेरो आफ्नै गाडी छ, मैले भने। ठेगाना भन्, बुढाले आदेश दिए। उसले अडिएर आफ्नो एड्रेस भन्यो। मैले मोबाइलमा नोट गरेँ। म तँसँगै आउँछु, बुढा मतिर लम्किए। पछाडि चिन्तित मेरो लोग्नेलाई यत्तिकै छोडेर हामी मेरो गाडी पार्क गरेकोतिर लाग्यौँ। ऊ पुग्नुभन्दा पहिल्यै हामी उसको घर पुग्यौँ। मलाई देख्ने बित्तिकै उसकी स्वास्नीले महाभारत सुरु गरिहाली। बुढाले हप्की दप्की गर्न थालेपछि उसले उनलाई र मलाई लिएर नाना थरी भन्न थाली। बुढाले अविश्वासपूर्वक मलाई हेरे। हजुरकै छोराले भनेको यो पाप यसलाई, यही सुन्न सहन नसकेर म निस्किएर गएको हुँ। मैले टाउको झुकाएर भने। बुढाको अनुहारमा अपार वेदना, अपराधबोध र याचना झल्कियो। मलाई माफ गरेस्, मैले यस्तो कुलङ्गारसँग तँलाई बाँध दिएँ। हे भगवान! उनी छाती थामेर घोप्टिए। म आत्तिएर उनलाई थाम्दै चिच्याएँ, बा! मेरो लोग्नेको खटारा गाडी गेटबाट भित्र छिर्दै गर्दा बालाई बोकेको एम्बुलेन्स बाहिर निस्कँदै थियो। 3 दिन आइसियुमा राखेर त्यस दिन बल्ल ससुरा बालाई बाहिर ल्याइएको थियो। उहाँलाई अस्पताल ल्याएको दिनदेखि मैले अस्पताल छोडेकी थिइनँ। यसबीच मेरो लोग्नेले मसँग कुरा गर्न कति कोसिस गर्यो, तर म उठेर अर्कोतिर हिँडिदिएँ। मेरो जिन्दगी बर्बाद गरेकोमा भन्दा बालाई यो अवस्थामा पुर्याएकोमा धेरै क्रोधित थिएँ म यति बेला। बालाई रुममा ल्याएपछि बल्ल म घर जान निस्किएँ। नुहाई धुवाई गरेर कालो कफी पिउँदा पिउँदा बाक्लो भएको जिब्रोले नमान्दा नमान्दै अलिकति खानेकुरा खाएर म अस्पताल फर्किँदा ससुराबा जागै थिए। उनले मलाई इसाराले आफ्नो नजिक बोलाए। छेउैमा गर्दन झुकाएर बसेको उनको छोरोतिर हेरेर एकैछिन हिचकिचाएँ म, तर फेरि दृढतापूर्वक उनको बेडतिर बढेँ। तेरै बाटो हेरिरहेको थिएँ गौरी, ससुराबाले मेरो हात थामे। यो पहिलो पटक थियो उनले मलाई मेरो नामले बोलाएको, नत्र त उनी मलाई कान्छी नै भन्थे। उनको कान्छो छोराकी स्वास्नी जो थिएँ म। त्यो अधमलाई यहाँ नआ भनेको सुन्या होइन। बुढाको आँखाको कापबाट आँसुका थोपा गुल्टिए। मेरो मन भक्कानियो। मैले हात बढाएर उनको आँसु पुछेँ। अब सहिलोसँग मर्छु म। बुढाको स्वरमा अपार शान्ति छचल्कियो। त्यसो नभन्नुहोस् बा, म रोएँ। पुयो अब। छोराहरूको ताल देखेँ, बुहारीहरूको व्यवहार झेलेँ। बिजोग भएर मर्नुभन्दा हातखुट्टा चल्दा चल्दै मरेको बेस। त्यस्तो बिमारले कुहिएर बिजोग भएकी तेरी सासूलाई त तैँले स्याहारिस्, मलाई कसले स्याहार्छ? बुढा फेरि भक्कानिए। म छँदैछु नि बा, म स्याहारिहाल्छु नि, हजुर चिन्ता नगर्नुहोस्, आराम गर्नुहोस्। उनी सँगसँगै म पनि रोएँ। उनले निकै बेर अश्रुपूरित आँखाले मलाई हेरिरहे। अधमले अमृतको कदर जानेन, के गर्ने, मेरै कसुर हो। मैले तेरो बे त्यो जेमरासँग अराइदिन हुन्थेन। मैले अरेर तेरो जिन्दगी बिग्रियो, तर ख्यार्नु विधिको विधान। उनी लामो लामो सास फेर्न थाले। त्यसो नभन्नुहोस् बा, हजुरले त बरु मेरो जिन्दगी बनाइदिनु भयो। मेरो बाबुआमाले दिन नसकेको सुरक्षित भविष्य हजुरले दिनुभयो। मलाई म बनेर कसैको सहारा बिना उभिन सक्ने बनाइदिनु भयो। त्यसैले त्यस्तो केही नसोच्नुहोस् बा। मलाई यो सारा संसारको भन्दा हजुरको बढी आवश्यकता छ। बा, म फेरि टुहुरी हुन चाहन्न। मेरै लागि भए पनि हजुरले ठिक भएर उठ्नुपर्छ। त्यसैले अरू केही नसोच्नुहोस्। हजुरले भने झैँ जो सही हुन्छ तिनलाई यस्ता थुकका बाछिट्टाले भिजाउँदैनन्। अब हजुर आराम गर्नुहोस्, नबोल्नुहोस्, हजुरलाई गाह्रो हुन्छ, पछि कुरा गरौँला। मैले बालाई अक्सिजन मास्क लगाइदिन खोज्दै भने, तर ससुराबाले मेरो हात पन्छ्याइदिए अनि मेरो टाउकोमा हात राखेर भने, अर्को जुनीमा कि म तेरो कोखाबाट जन्मौँ कि त मेरी छोरी भएर जन्मी, अनि बल्ल यो जुनीको तेरो ऋण तिरौँला म। ससुराबाले छाती थामे। मैले जबरजस्ती उनको अक्सिजन मास्क चढाएँ र इमर्जेन्सी बजर थिचेँ।
बाले भने झैँ मलाई आखिरी पटक हेर्ने देख्ने चाहनाले नै डोर्याएको थियो सायद उहाँलाई यहाँसम्म। सायद म आफ्नो खुट्टामा दह्रोसँग उभिएको आफ्नै आँखाले देखेर ढुक्क हुन चाहनुहुन्थ्यो उहाँ। आइसियुबाट निस्किएको पुरा एक दिन नबित्दै बा यो बिरानो माटोमा आफ्नो माटो छोडेर परमात्मामा लीन हुनुभयो। मलाई लाग्यो मेरो टाउकोबाट सिङ्गो आकाश हट्यो। मैले उहाँ जीवित हुँदा कहिल्यै पुरा गर्न नसकेको धोको पुरा गरेँ। म उहाँको मृत शरीरलाई अँगालेर कङ्कला शब्द रोएँ। यो मेरो मलाई म बनाउने महान पुरुषप्रतिको साँचो श्रद्धाञ्जली थियो। रेलवेको कर्मचारीले मेरो काँध थपथपाएपछि बल्ल वर्तमानमा फर्किएँ म। Are you all right? ऊ सोध्दै थियो। Yeah, I'm fine, thank you. मैले आँसुले निथ्रुक्क भिजेको अनुहार पुछेर मुस्कुराउने कोसिस गरेँ। This train terminates here, sweetie, you have to leave the train. उसले सहानुभूतिपूर्ण स्वरमा भन्यो। बल्ल मलाई होस आयो। म त त्यो अपरिचित मान्छेको प्रश्नको झटारो झेल्नबाट बच्न गलत ट्रेनमा चढेकी थिएँ। अतीतमा डुल्दा डुल्दै धेरै पर अन्तिम स्टपमै पो आइपुगेछु। अब मैले फेरि घर जाने ट्रेन समात्नु छ, घर पुग्नु छ। तर कामना गरिरहेछु बाटोमा फेरि यस्तो कोही नभेटियोस् जसलाई मेरो म बाहेक मसँग जोडिएका बाँकी अरू सबै कुराप्रति चासो होस्, किनकि अब अरू कसैका कारणले गलत ट्रेन समात्न चाहन्न म।